नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। नेपालमा पछिल्लो समय हत्या, हिंसा, आत्महत्या, बलात्कार जस्ता कहाली लाग्दा घटनाहरू निकै बढिरहेका छन्। कल्पनासम्म गर्न नसकिने घटनाहरू दोहोरिरहेका छन्। क्रूरता, दरिद्रता, भयावह नाटकीय हिंसात्मक घटनाहरू प्राय घरभित्रका घटनाहरू भइरहेका छन्। कहाली लाग्दा क्राइसिक घटनाक्रमहरू बढिरहेका छन्। घटना चितवन, पथरी, बुटवल, धरान लगायत ललितपुरसम्मका घटनालाई हेर्दा नेपाली चेलीबेटी, नेपाली महिलाहरूको विभक्त हत्या, हिंसा र बलात्कार भएका घटनाहरू सामाजिक सञ्जालमा एकाएक बाहिर आइरहेका छन्। यस्ता घटनाहरू दोहोरिरहेका छन्। फेरि पनि एक महिलालाई उनको घाँटी रेती रेती विभक्त हत्या गरिएको घटना बाहिर आएको छ। यो ललितपुरको घटना हो। आफ्नै जेठाजु उज्जवल महतले बुहारी अञ्जना महतको क्रूरतापूर्वक हत्या गरेको छ। हेरौँ यो घटनाक्रम।
यहाँ यस्तो गर्ने होइन भन्दाखेरि होइन आन्टी के भएर कसो भएर भने फोन गर्दा फोन नउठाउने, तपाईँहरू मोबाइल चलाया गर्ने, कम्प्युटर चलाया गर्ने। त्यो एक्कासी खुकुरी लिएर आयो, मम्मी पुलिस बोलाइदिनु भन्यो। के भयो के भन्छ यो भने पानी आएको छोरो भने म त निन्द्राबाट झल्यास भएँ। पानी आयो, पुलिस बोलाइदिनु छिटो, मैले त मारिदिएँ त्यसलाई मारिदिएँ भन्छु एक्कासी। कसलाई के भन्छ भने उसको नि औँला छैन, आदि औँला छैन, ऊ पनि त्यत्तिकै उ गरेर तप तप चौँदै खुकुरी नाङ्गो खुकुरी बोकेर हिँड्यो। अनि दौडेर तल गएँ, तल गए त उसको हत्या भइरह्यो।
यस्तो राम्रै थियो, उनीहरू राम्रोसँग बसिरहेको थियो, राम्रै। अब 6 वर्षसम्म मिलेर बसेको हो, बिहे भएको पनि 6 वर्ष भइसक्यो, अहिलेसम्म त्यस्तो केही कम्प्लेनहरू आएको थिएन। तर एक्कासी यस्तो हुँदाखेरि हामी पनि अलि सक भयो।
के त्यो चाहिँ म भन्छु है, त्यही हो।
बुहारी चाहिँ के काम गर्थ्यो त यहाँ?
बुहारी बिचरा ब्युटी पार्लर खोलेको थियो, भर्खरै छोडेको। श्रीमान नि त्यही अब ड्युटी स्युटी कता होला काम, अनि यतै छ नि बिचरा।
यतै छ श्रीमान?
अफगानिस्तान विदेश जानु भनेर त्यो काम छोडेको यो बुहारीले रहेछ।
तपाईँलाई थाहा छ?
मैले पनि अघि सुनेको भर्खरै, तर हामी त भेटिरहेको छौँ नि त यो बाटोमा। अनि बोलाइली राम्री थियो कि, अनि बाहिर जानु पर्यो भनेर चाहिँ भन्दै थियो अरे। अनि आज त्यहाँ पानी भर्नु गएर आयो अरे, आएको अरे, धारा आएन अरे। अनि आएर खाटमा एकछिन आराम गर्छु भनेको थियो अरे, आराम पनि गरेर खुकुरी लगेर जेठाजुले हानिदिएछ।
यसरी नेपालमा बढिरहेको हत्या, हिंसा र बलात्कार जस्ता घटनाहरू नहोस्। मित्रहरू, आजलाई यति नै, बिदा हुन्छु। नमस्कार।